नमस्ते। यहाँ सबैजनालाई धेरै धेरै सम्झना अनि माया। आज चाहिँ हिजो आज भनौँ अलिकति चिसो लागिरहेको अनि गीत गाउनलाई घाँटी दुखेको, रुगा लागेको अवस्था भएर गीत गाएको छैन। अनि टिकटक लाइभतिर हुन्थेँ म प्राय, त्यहाँ पनि बस्न सकेको छैन। सो आज के गर्ने त भन्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ सामाजिक सञ्जाल प्रयोगको मेरो अनुभव है म यहाँहरूलाई सेयर गर्न चाहन्छु। धेरै जसो हामी जस्ता अब हामीलाई त्यस्तो कन्टेन्ट क्रिएटरै भन्ने कि नभन्ने त्यो त मलाई त्यति थाहा भएन है। अलिअलि गीत गाउने भएकोले गीतहरू गाएर टुक्रा टुक्री चाहिँ विशेष गरी टिकटक, फेसबुक अनि कपिराइट नलागेका टुक्रा टुक्रीहरू चाहिँ युट्युबतिर पनि चाहिँ लाउने गर्छु म। अनि धेरै साथीहरूले चाहिँ नि फेसबुक मोनिटाइजेसनको कुरा, कमाइ हुने कुरा होइन, अनि युट्युबमा चाहिँ नि मोनिटाइजेसन भएपछि आउने अर्निङको कुराहरूको बारेमा चाहिँ धेरै कुराहरू अध्ययन गरेर भिडियो बनाउनु भएको हुन्छ है। अनि धेरै पेजहरू पनि हुन्छ, हामीलाई फलो गर्नुहोस्, तपाईँलाई चाहिँ नि यति फलोवर्स चाहिँ पुऱ्याइहाल्छौँ भन्ने किसिमको फलोवर्स बढाउने अथवा सब्सक्राइबर बढाउने, यति पैसा तिरेपछि यति सब्सक्राइबर बढ्ने, यति फलोवर्स बढ्ने भन्ने किसिमको कुराहरू राखेर बनाउनु भएको हुन्छ। त्यो बारे चाहिँ मलाई त्यति धेरै थाहा छैन। अनि त्यो तपाईँले पैसा तिरेर अथवा तपाईँले उहाँहरूको पेजलाई फलो गरेर तपाईँको पेजमा फलोवर्स बढ्छ, तपाईँको अकाउन्टमा फलोवर्स बढ्छ अथवा सब्सक्राइबर बढ्छ बढ्दैन, त्यो मलाई त्यति थाहा भएन। तर मैले चाहिँ मेरो अनुभवमा फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जाल प्रयोग गरेर मैले चाहिँ के गरेँ भने ओरिजिनल कन्टेन्ट भनौँ न, मैले आफैले बनाएको भिडियोहरू चाहिँ प्रायः गरेर पोस्ट गरेँ र मेरो फेसबुकमा पनि कन्टेन्ट मोनिटाइजेसन आयो, युट्युब पनि मोनिटाइजेसन भएको छ। टिकटक त नेपालमा त्यो चाहिँ इलिजिबल कन्ट्री नभएकोले भएको छैन। लाइभ बसेर गिफ्टहरूबाट चाहिँ केही रकम चाहिँ त्यस्तो धेरै चाहिँ होइन, केही खाजा खर्च हुन सक्ने किसिमको चाहिँ कमाइ गरेको छु। र केही साथीहरूको भिडियोहरू हेरेर नेपालबाटै पनि चाहिँ नि नेपालको आइडी चाहिँ उता बाहिर चाहिँ लगइन गरेर चाहिँ नि टिकटकमा पनि कन्टेन्ट मोनिटाइजेसन गर्न सकिन्छ भन्ने कुरा सुनेर मैले पनि ट्राई चाहिँ गरी हेरेँ, तर मेरो चाहिँ भएन। अर्को रह्यो फेसबुकको कुरा। फेसबुकमा कति साथीहरूले भनिरहनु भएको हुन्छ 10,000 फलोवर्स अनि 1,50,000 भ्युज चाहिँ एक महिनामा अथवा 28 दिनमा चाहिन्छ भन्ने खालको भिडियोहरू पनि बनाउनु भएको हुन्छ। धेरै साथीहरूको भिडियोमा चाहिँ त्यो म कता कता देखिरहेको हुन्छु होइन, धेरै साथीहरूले भनिरहनु भएको हुन्छ। तर मलाई चाहिँ त्यो कुरा परेन। फेसबुकले त्यस्तो पुऱ्याउनलाई चाहिँ मलाई चाहिँ त्यस्तो अप्सन चाहिँ दिएन। तर यो मेरो दुईवटा फेसबुक अकाउन्ट रहेको छ र एउटा अकाउन्टमा चाहिँ अघि नै चाहिँ धेरै फलोवर्स हुनुभएकोले पनि हुनसक्छ, मलाई चाहिँ अगस्त 31मा चाहिँ कन्टेन्ट मोनिटाइजेसन फेसबुकले दिएको थियो। अनि त्यो बेला चाहिँ फेरि नेपालमा चाहिँ इलिजिबल छैन भन्ने खालको कुरा पनि थियो, तर पछि चाहिँ इलिजिबल छ भन्ने हिसाबले चाहिँ मैले पनि सबै कुराहरू भरेँ। त्यहाँनिर तपाईँहरूको पनि कन्टेन्ट मोनिटाइजेसन आएको छ भने चाहिँ सेटअपमा मलाई याद भएअनुसार चाहिँ, मलाई चाहिँ ठ्याक्कै त्यति धेरै कुराहरू चाहिँ याद छैन। तपाईँको ब्याङ्क जुन ब्याङ्कमा छ त्यसको चाहिँ कोड हुने रहेछ, त्यो गुगलमा हेर्न सक्नुहुन्छ। अनि तपाईँको हुलाकको पोस्ट बक्स नम्बर अनि अर्को TIN भन्ने हुँदो रहेछ, त्यो पनि गुगलमा पाउँछ, मैले सम्झेको है त। अनि तपाईँको डकुमेन्ट्स सकेसम्म चाहिँ पासपोर्ट भए चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ है, त्यो पनि भेरिफाइड हुनुपर्ने रहेछ। अनि तपाईँको पान नम्बर, व्यक्तिगत पान नम्बर पनि चाहिने रहेछ। मसँग चाहिँ थियो, त्यसैले भरेँ। कति साथीहरूले चाहिँ त्यो राष्ट्रिय परिचय पत्रको नम्बरले पनि हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको रहेछ। मलाई एकजना साथी, म नामै लिउँ, इन्द्र कुमार राई सरले चाहिँ कहाँबाट सुन्नुभएको रहेछ, मैले चाहिँ त्यो राखेँ सर भन्दै हुनुहुन्थ्यो। तर मलाई चाहिँ त्यो चाहिँ ठ्याक्कै थाहा भएन है। मसँग चाहिँ पान नम्बर भएकोले त्यही राखेँ। र मेरो चाहिँ त्यो कमाइ भएको पैसा पनि चाहिँ ब्याङ्क एकाउन्टमा आयो। ब्याङ्कलाई पनि चाहिँ हाम्रो जस्तो कति ब्याङ्कको कर्मचारीहरूलाई नै पनि थाहा नहुने रहेछ। यो मेरो चाहिँ यस्तो यस्तो पैसा आउनु थियो, आयो कि भनेर मैले बुझेँ। उहाँहरूले त्यस्तो त तपाईँको केही आएको छैन भनेर भन्नुभयो। तर पछि चाहिँ केन्द्रीय कार्यालयदेखि सायद नबिल ब्याङ्कको मैले मेरो एकाउन्ट भएको ब्याङ्क चाहिँ त्यहाँबाट फोन आयो। त्यसपछि चाहिँ मैले यहाँको शाखामा गएर बुझ्दा चाहिँ मेरो पैसा आएको रहेछ र एउटा फर्म भर्नुपर्छ अनि पाएँ। कति कमाइ हुन्छ भन्ने कुरामा चाहिँ धेरै साथीहरूले चाहिँ अब घरै बसी चाहिँ लाखौँ रकम कमाउन सकिने भनेर बनाउनु भएको हुन्छ भिडियो। थ्रेसहोल्ड पुरा गर्न चाहिँ लगभग $100 कमाउनु पर्ने हुँदो रहेछ। अनि मैले चाहिँ 3 महिनामा $116 मलाई चाहिँ फेसबुकले पेड गरेको थियो, त्यति कमाइ थिएछ मेरो। अनि त्यसमा मेरो एकाउन्टसम्म आउँदा सायद फेसबुकले पनि चाहिँ केही कुराहरू चाहिँ उसको ट्याक्स होला के होला काटेर $109.98 थियो। अनि त्यो पैसा फेरि आएर नेपालको पनि ट्याक्स काटिएको होला, 755 रुपियाँ 70 पैसा समथिङ कति चाहिँ काटिएको थियो। त्यसो त्यति आएको थियो। अनि त्यति रकम चाहिँ कति भ्युज जाँदा हुन्छ त भन्दा चाहिँ मेरो चाहिँ पहिलो महिना चाहिँ जुन अगस्त 31मा आएपछिको अर्को महिना चाहिँ लगभग $58 जति चाहिँ मैले कमाइ गरेको थिएँ त्यो महिना चाहिँ क्या। त्यति कमाइ गर्नलाई चाहिँ लगभग सबै चिज गरेर फेसबुकमा चाहिँ त्यो भ्युवर्स कति इङ्गेज हुनुभयो भन्ने कुराले चाहिँ पैसा आउँछ जस्तो लाग्यो मेरो अनुभवमा चाहिँ। लगभग भ्युज चाहिँ लगभग 3 मिलियन है, 30 लाख भनौँ न, जतिले हेर्नु भएको थियो सायद। अनि अहिलेको महिना चाहिँ यो महिना चाहिँ मेरो एकदमै कम छ, सायद 15-16 लाखले हेर्नुभयो होला। त्यसमा चाहिँ स्ट्याटस अनि फोटो, रिल, भिडियो जे जे जति छ सबै पोस्टहरू है, त्यसमा मलाई भर्खर $15-16 जति आउँदै होला। तपाईँ अनुमान गर्न सक्नुहुन्छ कति भ्युजले चाहिँ कति डलर चाहिँ कमाइ हुन्छ भन्ने कुरा चाहिँ एभरेजमा आयो त त्यो। अनि हामीलाई जुन यो भिडियोहरू बनाउनुहुन्छ, त्यो लेसन बनाउनुहुन्छ, उहाँहरूले भन्नुभएको जस्तो लाखौँ लाख कमाउन चाहिँ हामी जस्तो सानोतिनो क्रिएटरलाई चाहिँ गाह्रो छ। अलि ठुला क्रिएटरहरू अनि एउटै भिडियोमा चाहिँ लाखौँ भ्युज आउने अनि लाखौँ फलोवर्स भएका साथीहरूलाई चाहिँ सायद कमाइ राम्रै पनि होला। भर्खर एकदम स्ट्रगल गरिरहनु भएको क्रिएटरहरूलाई चाहिँ त्यस्तो अवस्था छ। अनि अर्को कुरा रह्यो युट्युबको। युट्युबमा पनि मेरो मोनेटाइजेसन चाहिँ आएको छ र मैले चाहिँ अस्ति एउटा मेरो एक दुईवटा गीत चाहिँ निकै राम्रो दर्शकहरूले हेरिदिनु भयो भनौँ न, अनि त्यसले चाहिँ मोनेटाइजेसन भयो। नत्र मैले यो मेरो च्यानल सुरु गरेको धेरै वर्षपछि मैले त्यति वास्ता पनि गरेको थिइनँ। अनि $104 कमाएको थिएँ, त्यहाँ पनि केही ट्याक्सहरू काटिने रहेछ। ठ्याक्कै कति रुपियाँ आयो भन्ने चाहिँ मैले बिर्सिएँ। अनि पछिल्लो टाइम चाहिँ मैले त्यस्तो नयाँ गीतहरू रेकर्ड गरेर भिडियो बनाएर लागेको पनि छैन र कमाइ पनि एकदमै कम छ। 5-6 महिनामा लगभग $27-28 कमाइरहेको छु भनेपछि एक वर्षमा पनि मलाई $100 कमाउन चाहिँ गाह्रो छ युट्युबको कुरा है त। तर लाखौँ एउटै भिडियोलाई चाहिँ लाखौँ दर्शकहरूले हेरिदिनु भयो भने अनि ठुला ठुला क्रिएटरहरूलाई चाहिँ त्यहाँबाट पनि सायद राम्रै आम्दानी होला। तपाईँहरू भर्खर चाहिँ सुरु गर्दै हुनुहुन्छ भने चाहिँ मेरो अनुभव चाहिँ तपाईँहरूलाई सुनाइरहेको छु। अनि अर्को एउटा समस्या चाहिँ के हुँदो रहेछ भने कति एक दुईजना मेरो साथीहरूको समस्या, युट्युबमा चाहिँ मोनेटाइजेसन भयो, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ धेरै टाइम भिडियो लाउनु भएन, मानिलिउँ एक वर्ष नै होला सायद। त्यो मोनेटाइजेसन भएको पनि फेरि डिमोनेटाइजेसन हुने रहेछ, अनि फेरि सुरु गर्नु पर्यो चाहिँ नि सब्सक्राइबर एक वर्षमा 1000 बढाउनु पर्ने, अनि 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्ने जस्ता समस्याहरू चाहिँ नि आउने भएकोले तपाईँको च्यानल चाहिँ मोनेटाइजेसन भर्खरै भएको छ भने चाहिँ अब तपाईँसँग राम्रो राम्रो कन्टेन्टहरू छ भने त लाउँदै गर्नुहोस्, होइन भने पनि तपाईँले दैनिक गरिरहनु भएको क्रियाकलाप अथवा चाहिँ केही चिजहरू चाहिँ कन्टेन्ट बनाएर लगाइरहनु भयो भने चाहिँ तपाईँको च्यानललाई सब्सक्राइब गर्नुहुने साथीहरूले हेर्नुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँको वाच टाइम पुरा हुन सक्छ होइन, नयाँ सब्सक्राइबरहरू आउन सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ मोनेटाइजेसन भयो भनेर छोड्न पनि नमिल्ने रहेछ। र मलाई अनुभव भएको चाहिँ यी कुराहरू हुन्। र अर्को कुरा मलाई ठ्याक्कै कस्तो भिडियो चाहिँ राम्रो भन्ने कुरामा चाहिँ मेरो अनुभव चाहिँ फेसबुक, टिकटकहरूमा चाहिँ अर्ग्यानिक कन्टेन्ट भनौँ न, आफूले बनाएको गीत पनि तपाईँले आफै गाउनुभएको अथवा चाहिँ कसैले गाइरहेको गीत चाहिँ नि सहितको आवाज सहितको भिडियो लाउनु भयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। मैले चाहिँ सधैँ हार्मोनियममा गीत गाउने भएर अरू किसिमको भिडियो लगायो भने चाहिँ त्यति राम्रो मेरो भिडियो चाहिँ जाँदैन। सायद त्यो के भन्छ अल्गोरिदमले चाहिँ पठाउँदैन कि, अथवा चाहिँ नि मलाई हेर्नुहुने भ्युअर्स साथीहरूले पनि चाहिँ मैले हार्मोनियम समाइरहेको अथवा गीत गाइरहेको नै खोज्नुहुन्छ कि, मलाई त्यो थाहा भएन। टिकटकमा, फेसबुकमा त्यो अवस्था छ।
र अर्को कुरा, कुनै क्यासेट प्लेयर अथवा चाहिँ माइकमा स्पिकरमा बजिरहेको गीतसँग तपाईँले भिडियो गर्नुभएको छ र त्यो चाहिँ तपाईँले प्रोफेसनल मोड अन गरेर कन्टेन्ट मोनिटाइजेसन पनि पाउनु भएको छ र त्यो भिडियो लाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँलाई पक्का कपिराइट लाग्छ, तपाईँको अकाउन्टमा इस्यु आउँछ। सायद टिकटकमा पनि म्युट हुनसक्छ, यता फेसबुकमा चाहिँ तपाईँलाई कपिराइट नै लाग्छ। युट्युबमा त झन् आफूले गाएर लायो भने पनि कति गीतहरूमा चाहिँ लाग्छ, कति गीतमा नलाग्न पनि सक्छ। त्यसैले गर्दाखेरि चाहिँ आफूले जुन किसिमको कन्टेन्ट बनाइरहेको छ त्यही किसिमको कन्टेन्टहरू बनाएर चाहिँ पोस्ट गर्यो भने चाहिँ त्यो आफूले जुन सामाजिक सञ्जाल चलाइरहेको छ त्यसको अल्गोरिदमले पनि चाहिँ नि प्लस गरिदिन्छ होला, सायद भ्युवर्सहरूसम्म पुर्याउन सहयोग गरिदिन्छ जस्तो लाग्छ मलाई। मेरो सबै टिकटक, फेसबुक, युट्युबमा चाहिँ मैले हार्मोनियममा गीत गाइरहेको भिडियोहरू चाहिँ अरू भिडियोहरूभन्दा चाहिँ अलिकति ज्यादा हेरिदिनुहुन्छ, त्यो चाहिँ मेरो अनुभव। र यहाँहरू पनि चाहिँ नि युट्युब, फेसबुक, टिकटक चलाउँदै हुनुहुन्छ र कन्टेन्ट क्रिएटर हुनुहुन्छ र मोनिटाइजेसनको निम्ति चाहिँ नि सङ्घर्षरत हुनुहुन्छ भने चाहिँ यी कुराहरू चाहिँ मेरो अनुभव चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ। यो नै ठिक हो भन्ने त म भन्न सक्दिनँ, यो खालि मेरो अनुभव मात्रै हो। तसर्थ यहाँहरूले अझ राम्रो राम्रो कन्टेन्टहरू बनाएर लाउनुहोस्। मेरो चाहिँ अनुभव यहाँहरूलाई सेयर गरेँ ल। हस्।